गाउँपालिकाको पहलमा हामीले प्राकृतिक नाकाबन्दीलाई मुक्त भएका छौँ। गाउँपालिकाको पहलमा निर्माण गरेको पुल आज चाहिँ हामीले सुचारू गरेका छौँ। यसको आधिकारिक रूपमा उद्घाटन भन्ने बाँकी रहेको छ। पुलका केही भाग काम गर्न बाँकी रहे पनि हामीले यसलाई अहिले तत्कालको लागि सञ्चालनमा ल्याएका छौँ र प्राकृतिक नाकाबन्दी तोडेका छौँ। र हामीले यस्तो कामहरूलाई, यो चाहिँ दीर्घकालीन कामलाई अत्यन्तै महत्त्वको साथ हेरेको छौँ र यो प्राकृतिक नाकाबन्दी तोडेको अत्यन्तै खुसीको दिन हो।
2078 सालको आज 18 गते यो पुलको अब गाडी सञ्चालन गर्ने आजको दिनमा हामीले सुरु गरेका छौँ। हाम्रो पालिकामा भूपेन्द्र राई निर्वाचित भइसकेपछि यो उहाँकै देनले यो हाम्रो पुल निर्धारण भयो र यो बाटो सम्पूर्णलाई छोटो छोटो सुविधा मिल्ने, यो बाटो मात्रै नभएर उहाँले अन्य बाटाहरू भए, अन्य विकासका कामहरू भए, सम्पूर्ण हाम्रा भूपेन्द्र राईको यो एक किसिम अधिराज्यलाई चिनाउने काम उहाँले गर्नुभएको छ।
यो पहिला एकदम नराम्रो थियो यो बाटो, हिँड्नै गाह्रो, पुल त अब अस्तिसम्म पनि अब तर्नै गाह्रो थियो, यहाँ आएर रोकेर कतिचोटि अब रोकियो। अहिले त अब हामीलाई त धेरै राम्रो भयो, यो पुल अब राम्रो भएको छ, एकदम खुसी लागेको छ हामीलाई। अब यहाँको जनताहरूले पनि धेरै खुसी मानेका छन् हामीलाई यो बाटोले गर्दाखेरि हामीलाई धेरै सुविधा, अब हामीलाई जिल्ला आवत जावतको लागि चाहिँ एकदमै सुविधा छ। जनताहरूको पनि भित्रै मनबाट एकदम खुसीको दिन फिरेको भनेर चाहिँ अब भनिरहनु भएको छ।
अब हामीलाई राजधानी काठमाडौँ, सदरमुकाम दिक्तेल, हलेसी धाम भयो, जहीँ जानु अब हामीलाई बाटो हिउँद पऱ्यो क्लियर छ। अब पहिला चाहिँ अब हामीले यहाँदेखि गाईघाट झर्नु पर्थ्यो, गाईघाटबाट काठमाडौँको बल्ल बस पक्रिनु पर्थ्यो। अहिले आफ्नो घर घर, आफ्नो आँगन आँगनबाट अब यात्रा गरेर अब काठमाडौँ पुग्न थालियो। अब काठमाडौँ जानुलाई अब बाबुबाजे बेलामा त 15 दिन लाग्थ्यो अरे पैदल, हामीलाई पनि एक हप्ता त लाग्थ्यो पैदल। अब बिहान यहाँ भात खाएर बेलुका काठमाडौँ।
हजुर नमस्कार, म पेशल विक। म चाहिँ अहिले दिप्रुङ चुइचुम्मा पञ्चमी बजारबाट दिक्तेल जाँदैछु। आज यति खुसी, यति हर्षित, यति खुसी भयो कि साह्रै चित्त। हामी तिनवटा गाउँपालिका दिप्रुङ, खोटेहाङ, जन्तेढुङ्गा गाउँपालिका यति लाभान्वित भयौँ हजुर। यति
पुल अब बन्ने गाडी बाडी पनि हिँडडुल गर्न राम्रो भयो।